सत्य खोज युट्युब च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। आज हामी मंगोलहरूको वास्तविक इतिहासको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला, साथै लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब लागौँ मंगोलहरूको वास्तविक इतिहासतर्फ। मानव सभ्यताको सुरुवातसँगै संसारमा विभिन्न नस्ल, वर्ण, जात र वंशजका मानिसहरूको वृद्धि र विकास भएको पाइन्छ। यसमध्येका प्रमुख वर्ण र जातहरूमा आर्यन, ककेसियन, नेग्रो, यहुदी, एङ्ग्लो-स्याक्सन, अरेबियन, मंगोल, द्रविड र युरेसियन पर्दछन्। यस प्रकार एकै मानव प्रजातिका विभिन्न वंशहरूको विकास हुनमा उनीहरूको फरक फरक आनुवंशिक गुण, बसाइसराई, वातावरण, खानपिन र हावापानी रहेका छन्। आज हामी विशेष गरी मंगोल जातिको उत्पत्ति, विकासक्रम र ऐतिहासिक पृष्ठभूमिबारे केही चर्चा गर्न गइरहेका छौँ। मंगोल जाति सन् 1200 अर्थात् 13औं शताब्दीतिर मध्य एसियाको मंगोल राज्यबाट आफ्नो प्रभुत्व कायम गर्ने फिरन्ते कबिला जाति हो। सन् 1206मा तेमुजिन वा चंगेज खाँले सम्पूर्ण मंगोल जातिलाई एकीकरण गरी एक विशाल मंगोल साम्राज्य खडा गरेका थिए, जुन ब्रिटिस साम्राज्य पछिको दोस्रो ठूलो साम्राज्य हुन पुग्यो। मंगोल साम्राज्य एसियादेखि युरोपसम्म फैलिएको विशाल भूभाग थियो। यो दक्षिण एसियाको अफगानिस्तान हुँदै भारतसम्म विस्तार भएको थियो। यसको सिमाना इरान, चीन, Japan, Korea, Russia, Siberia, Vietnam, Turkey, Poland हुँदै सिरियासम्म थियो। त्यतिखेर मंगोल शासकहरूले 1,20,000 स्क्वायर माइल अर्थात् एउटा सिङ्गो अफ्रिका महादेश बराबरको ठाउँमा 160 वर्षसम्म अनवरत शासन सत्ता जमाएका थिए। मंगोल जातिका पुर्खाहरू टर्की, पर्सिया र साइबेरियाबाट आएका थिए। चंगेज खाँ विश्व इतिहासको सबैभन्दा क्रूर र निरङ्कुश शासक मानिन्छ, जसले आफ्नो साम्राज्य विस्तारको क्रममा लगभग 4 करोड भन्दा बढी मानिसहरूको हत्या गरेका थिए। विशेष गरी उनी मजबुत सैन्य संगठन, कडा अनुशासन, घोडसवारी, तरबार र धनुष बाणमा पोख्त, आतंक, रक्तपात र बर्बर शैलीको निमित्त इतिहासमा प्रख्यात छन्। कूटनैतिक र साइकोलोजिकल वारफेयर उनको प्रमुख रणनीति थियो। सैन्य कलामा महारत प्राप्त गरेका व्यक्तिलाई शत्रु पक्षको भए पनि उनले महत्त्वपूर्ण पद प्रदान गर्थे। भनिन्छ युद्धको मैदानमा उनको नाम नै काल समान भयानक थियो। सन् 1227मा चंगेज खाँको मृत्युपछि उनको छोराहरू ओगडी खाँ, चंगाती खाँ हुँदै कुब्ला खाँ र तैमुर खाँसम्म आइपुग्दा लगभग मंगोल साम्राज्यले विश्वको 1/4 भाग ओगटेको थियो। करिब 14औं शताब्दीको मध्यतिर आफ्नै आन्तरिक खिचातानी र गृहयुद्धले गर्दा यो साम्राज्य विश्व मानचित्रबाट हराएर गयो, तर मंगोल भन्ने देश भने रहिरह्यो। आज पनि विश्वको केही देशहरूमा मंगोलियनहरू छरिएर रहेका छन्। भारतमा मंगोलहरूले करिब 100 वर्षभन्दा बढी शासन गरे। यिनीहरू 13औं शताब्दीको बीचतिर आएका थिए। भारतका केही राज्यहरू जस्तै मुल्तान, लाहोर, पन्जाब, कश्मीर आदिमाथि मंगोलहरूले शासन गरे, तर दिल्ली सुल्तानातसित भने उनीहरू पराजित भए। नेपालको सन्दर्भमा कुरा गर्दा नेपालमाथि न अंग्रेजले साम्राज्य जमाए न मंगोलहरूले नै सके। यसै तथ्यबाट नै मंगोलहरू नेपालको आदिवासी वा मूलवासी नरहेको पुष्टि हुन्छ। नेपालमा बसोबास गर्ने राई, मगर, गुरुङ, तामाङ, लिम्बू, थारू आदि मंगोल होइनन्। आँखा चिम्सा, नाक थेप्चा, अनुहार बाटुलो अनि कद होचो हुँदैमा सबै जाति मंगोल हुँदैनन्। यिनीहरू खास गरी तिब्बत र चीनको हिमाली भेगबाट बसाइँ सरेर आएका थिए। आज पनि तिब्बतको भोटबाट आएका जातिलाई भोटे भन्ने प्रचलन छ। केही समय अघि आफ्ना देशमा फर्कन नसकेका तिब्बती र भुटानी शरणार्थीहरू हाम्रै देशमा रहिआएका छन्, तर उनीहरूलाई सरकारले आजकल अरू देशमा समायोजन गरिसकेको छ। वास्तवमा नेपालको आदिवासी, मूलवासी वा भूमिपुत्र को हुन् भन्ने बारेमा अझसम्म पनि इतिहासमा कहीँ कतै ठोस प्रमाण वा सबुत भेटिन्न। सबै मानिसका पुर्खाहरू इतिहासको कुनै न कुनै कालखण्डमा घाँस, बाँस र कपासको खोजीमा बसाइ सरेर आई जंगल फडानी गरेर वा अन्य तरिकाबाट बस्ती बसेको देखिन्छ। प्राग ऐतिहासिक कालमा भने ठूलो संख्यामा मानव समूह अफ्रिकाबाट युरोप हुँदै एसिया र अन्य भागमा छरिएर रहेका थिए, जुन कालान्तरमा विभिन्न देशमा गई सेटल भएको पाइन्छ। वैदिक कालमा भने नेपालमा केही तपस्वी, ऋषिमुनि वा आदि मानवको बस्ती थियो, जसको स्रोत प्राचीन वेद, उपनिषद, पुराण वा दन्त्यकथामा सुन्न पाइन्छ, तर यो इतिहासको कसीभित्र पर्दैन। नेपालमा लिखित इतिहास लिच्छवी कालबाट मात्र सुरु भएको थियो। अब मूल कुरा, नेपालमा कुन जाति पहिला आयो वा कुन पछि आयो, अर्थात् को रैथाने, को आयातित, को आप्रवासी, को शरणार्थी, को सुकुम्बासी भन्ने हुँदै होइन। नेपाल सबै जात, वर्ण, वर्गको साझा देश हो। नस्ल, जात, रङ्ग, वर्ण, वर्ग, लिङ्ग वा साम्प्रदायिकताको संकीर्ण मानसिकताले देश विखण्डन भई सामाजिक एकता र सद्भावलाई खलल पुर्याउँछ। सदियौंदेखि मिलेर बसेको समाज छिन्न भिन्न हुने खतरा बढेर जान्छ। तसर्थ हामी आफ्नो जातीय, वर्गीय, धार्मिक वा साम्प्रदायिक पहिचानभन्दा माथि उठेर राष्ट्रिय पहिचान र अस्तित्वको निमित्त एक ढिक्का हुनुपर्छ। सबैभन्दा पहिले हामी सबै नेपाली हौँ भन्ने सोच राख्नुपर्छ, अनि मात्र एक विकसित, सुन्दर, शान्त र अखण्ड नेपालको छवि विश्व समुदायमा पर्नेछ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन परेको भए लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आज हामीले प्रस्तुत गरेको भिडियोको सामग्री कुनै जात, वर्ण र वर्गको लागि लक्षित गरिएको होइन। इतिहासका विभिन्न तथ्यमा आधारित रहेर आजको यो सामग्री हामीले प्रस्तुत गरेका हौँ। सत्य खोज युट्युब च्यानल, सधैँ सत्यको पक्षमा।